ल ओके, अब हामी स्टार्ट गरौँ आजको सेसनको पहिलो क्वेसनतिर हामी प्रवेश गरौँ। क्वेसन नम्बर 1 मा रहेको छ, स्क्रिन मार्फत पक्कै पनि साथीहरूले देखिराख्नु भएको छ। क्वेसन नम्बर 1 मा रहेको छ, लुम्बिनी प्रदेश अन्तर्गत कतिवटा महानगरपालिका रहेको छन् भन्ने कुरा छ। अप्सन एमा छ 2वटा, अप्सन बीमा 3वटा, सीमा रहेको छ 4वटा, अप्सन डीमा छ कुनै पनि होइन। ल अब साथीहरू चाहिँ यसको ट्राई गर्नुहोस् त। लुम्बिनी प्रदेशमा कतिवटा चाहिँ महानगरपालिका रहेको छ भन्ने कुरा हो। र सबैले यसको ट्राई गर्नुहोस् है त। ल यसमा धेरै साथीहरूले ए ट्राई गर्नुभएको छ, म्याक्सिमम साथीहरूले ए भन्नुभएको छ। ल यसमा चाहिँ धेरै साथीहरू सी र बीमा के अरे एमा एन्सर दिइराख्नु भएको छ। यसको सही विकल्प रहेको छ। यसमा लुम्बिनी इक्जाम दिने साथीहरूले एकदमै ध्यान दिनुपर्नेछ। यसको सही विकल्प अप्सन डी हो साथीहरू, अप्सन डी कुनै पनि होइन है त। लुम्बिनी प्रदेशमा तपाईँले बुझ्नु पर्यो, लुम्बिनी प्रदेशमा के छैन, महानगरपालिका चाहिँ छैन भन्ने कुरा ख्याल गर्ने है त। तपाईँ झुक्याउनु साथीहरू यस्तो मोडलको क्वेसन सोध्छ साथीहरू, तपाईँ अझै झुकिनु भएको छ है। तपाईँले नोट हेर्दै गर्दा पनि तपाईँ झुकिनु भएको छ भने तपाईँ पक्कै पनि इक्जाममा झुकिनुहुन्छ, किनभने लुम्बिनी प्रदेशमा के छैन, महानगरपालिका छैन भन्ने कुरा यसरी ख्याल गर्नु है त। तपाईँले 4 भन्ने साथीले के बुझिनु भएको छ भने उपमहानगरपालिका ए, यदि तपाईँलाई उपमहानगरपालिका चाहिँ लुम्बिनीमा कतिवटा रहेको छ भने तपाईँले सोध्यो भने तपाईँले ठिक भन्नुभयो 4वटा हाल्न पर्यो। तर तपाईँले यहाँ के सोधेको छ भने महानगरपालिका सोधेको छ, महानगरपालिका चाहिँ लुम्बिनी प्रदेशमा छैन भन्ने कुरा साथीहरूले यसरी ख्याल गर्नु है त। अब यसमा स्थानीय तह कति छन्, तपाईँले यो कुरा चाहिँ कोशीमा सोधेको छैन, स्थानीय तह चाहिँ कति, कोशी प्रदेशमा कतिवटा स्थानीय तह रहेका छन् तपाईँले सोधेको छ। त्यसको लुम्बिनीमा सोधिन सक्छ। स्थानीय तह चाहिँ लुम्बिनीमा कतिवटा छन् सोध्यो भने तपाईँ चाहिँ 109वटा भन्ने कुरा ख्याल गर्नु। 109वटा चाहिँ अब स्थानीय तहहरू रहेका छन् भन्ने कुरा यसरी ख्याल गर्ने। कहिलेकाहीँ तपाईँले चाहिँ यसमा सोह्र वडाको सङ्ख्या कति छ अथवा चाहिँ गाउँपालिकाको सङ्ख्या कति छ, तपाईँले नोटमा मजासँग हामीले चाहिँ नोटमा एकदम क्लियर रूपमा त्यो तपाईँले नोट आइसकेको छ। यसको डेटाहरू चाहिँ मजासँग पढ्नुपर्ने छ है साथीहरू। चाहिँ यसमा सोध्छ उपमहानगरपालिका कति, 4वटा, महानगरपालिका छैन, कति पनि छैन, 0 है त। स्थानीय तह कति, 109वटा, नगरपालिका कति, 32वटा, गाउँपालिकाको सङ्ख्या कति, 73वटा। यसरी ख्याल गर्ने। र तपाईँ वडा सङ्ख्या सोध्यो भने 983वटा वडा रहेका छन् भन्ने कुरा यसरी ख्याल गर्ने। यसको बारेमा मजासँग पढ्नु पर्यो। जिल्ला तपाईँलाई थाहै छ, लुम्बिनीमा चाहिँ 12वटा जिल्ला छन् भन्ने कुरा। यसरी पनि तपाईँको सोध्छ साथी, यसलाई पनि यसरी ख्याल गर्नुपर्ने हुन्छ है त। ल अब त्यसै गरी हामी 2मा प्रवेश गर्छौँ। यहाँ क्वेसन नम्बर 2मा रहेको छ। स्क्रिन मार्फत साथीहरूले देखिराख्नु भयो होला पक्कै पनि। स्क्रिन देखिरहेको छ कि छैन भन्नुहोस् त। ल 2मा रहेको छ, लुम्बिनी प्रदेशमा कृषि क्षेत्रको वृद्धि कति रहेको छ? अप्सन एमा रहेको छ 4.05, अप्सन बीमा रहेको छ 3.6%, अप्सन सीमा छ 3.7%, डीमा रहेको छ 3.5। ल अब चाहिँ 2को ट्राई गर्नुहोस्। लुम्बिनी प्रदेशमा चाहिँ कृषि क्षेत्रको वृद्धि चाहिँ कति रहेको छ, यो हालको चाहिँ ताजा अवस्था हामीले चाहिँ कति पुर्याउन लक्ष्य छ अथवा कति रहेको छ, दुईटा कुरामा तपाईँ नझुकिनु होला। तब चाहिँ कति रहेको छ भने चाहिँ हाल है, तपाईँले कति चाहिँ हालको कुरा सोधिएको यसमा चाहिँ धेरैले यसमा डी भन्नुभएको छ, म्याक्सिमम् साथीहरूको चाहिँ एउटै एन्सर आइरहेको छ, अप्सन डी भन्नुभएको छ। ल ओके, ल धेरैले मिलाउनु भएको छ, अप्सन डी नै हो, 3.5 अथवा चाहिँ 3.59 हो, 3.59 अथवा चाहिँ 3.5 हो भन्ने कुरा यसरी ख्याल गर्ने। यहाँ तपाईँले कृषि क्षेत्र वृद्धि दर सोधेको, कृषि क्षेत्र वृद्धि दर सोधेको छ, यही हो साथीहरू। ए जस्तै कोही कोही तपाईँले सोध्ला गैर कृषि क्षेत्रको वृद्धि दर कति रहेको छ भनेर सोध्ला। यदि गैर कृषि क्षेत्रको वृद्धि दर सोध्यो भने 3.7 अथवा 3.74 भन्ने कुरा यसरी ख्याल गर्ने। र यो तपाईँले अप्सन एमा दिएको छ 4.04 दिएको छ, 4.04 भनेको के हो भने तपाईँ चाहिँ हो यो चाहिँ जुन उपभोक्ताको मूल्यमा अथवा दुईटा मूल्य छ यसमा चाहिँ, एउटा आधारभूत मूल्य अर्को चाहिँ उपभोक्ताको मूल्य। तपाईँको यहाँ झुक्यो, यो दुईटामा तपाईँ नझुकिनु होला साथी। एउटा चाहिँ आर्थिक वृद्धि चाहिँ उपभोक्ताको मूल्यमा छ, अर्को चाहिँ के छ भने आर्थिक वृद्धि चाहिँ आधारभूत मूल्यमा छ। हो, आर्थिक वृद्धि चाहिँ आधारभूत मूल्यमा चाहिँ हाल कति रहेको छ सोध्यो भने यदि आधारभूत मूल्यमा चाहिँ आर्थिक वृद्धि दर सोध्यो भने हो 3.69 हान्नु, 3.69 हान्नु पऱ्यो भने तपाईँले चाहिँ के सोध्यो, तपाईँले के सोध्यो भने आधार जस्तै उपभोक्ताको मूल्यमा चाहिँ आर्थिक वृद्धि दर कति रहेको छ हाल सोध्यो भने तपाईँले चाहिँ हो 3.69 के अरे 4.05 रहेको छ भन्ने कुरा यसरी ख्याल गर्ने। तपाईँले सामान्य कुराले कहिले झुक्क्याउँछ, यसलाई यस्ता भित्री कुराहरू पनि तपाईँले एकदम ख्याल गर्नु है। यो उपभोक्ता मूल्य र आधार मूल्यलाई पनि अलिकति यसलाई पनि फोकस गर्नु होला। यस्तो यस्तो कुराहरू झुक्क्याउने कुराहरू सोध्छ प्रायः पऱ्यो है। ल अब त्यसै गरी हामी 3मा प्रवेश गरौँ। यसमा तपाईँले मैले अघि भने जस्तै अरू डेटाहरू पनि त्यसमा छन्, पढ्नुपर्ने कुरा धेरै छ, मैले मेन मेन कुरा मात्रै तपाईँले भन्छु। ल अब त्यसै गरी हामी 4तर्फ लाग्छौँ। यहाँ 4मा रहेको छ लुम्बिनी प्रदेशमा गरिबीको रेखामा रहेको जनसङ्ख्या कति प्रतिशत छ? अप्सन एमा छ 18%, अप्सन बीमा छ 21%, सीमा रहेको छ 24%, अप्सन डीमा छ 26%। ल अब त्यसै गरी 3को पनि एन्सर चुज गर्नुहोस्। 3को पनि सबै साथीहरूले एन्सर चुज गर्नुहोस् त। ओके, 3को चाहिँ यहाँ सी भन्नुभएको छ, म्याक्सिमम साथीको चाहिँ र जति पनि साथीहरू क्लासमा जोइन हुनुभएको छ सबैले ट्राई गर्नुहोस्। लाइभ सेयर पनि धेरै साथीले सेयरै गर्नुभएको छैन, त्यही भएर पनि साथीहरू आज अलिकति कम जोइन हुनुभएको जस्तो लाग्यो मलाई। र लुम्बिनी विशेष दिने साथीहरू मात्रै पनि सायद जोइन हुनुभएको छ पक्कै पनि यहाँ। तपाईँ सबैले काम लाग्छ साथीहरू, लुम्बिनी नदिने साथीहरू जोइन क्लास लिँदै गर्दा तपाईँले घाटा चाहिँ लाग्छ है। चौथोको चाहिँ अब चौथोको बाँकी छ, अरू अरूमा काम लाग्छ तपाईँले। र यसमा चाहिँ धेरै साथीहरूले सी भन्नुभएको छ। यसको सही विकल्प रहेको छ अप्सन सी 24% अथवा चाहिँ यसको सही विकल्प अप्सन सी 24% भन्ने कुरा ख्याल गर्ने, अथवा 24.35। ए तपाईँले यसरी पनि दिन सक्छ। गरिबी रेखामा रहेको जनसङ्ख्या चाहिँ खासमा चाहिँ 24.35 हो प्रतिशत रहेको छ भन्ने कुरा ख्याल गर्ने। तपाईँले गरिबी सिधै यसरी सोध्यो भने अथवा तपाईँले बहुआयामी गरिबी चाहिँ कति रहेको छ, यो रहेको यो ताजा हालको अवस्था हो है साथीहरू, फेरि यो कति लक्ष्य होइन कि तपाईँ चाहिँ हालको अवस्था चाहिँ 15 तब चाहिँ पञ्चवर्षीय योजना जुन लुम्बिनी प्रदेश पञ्चवर्षीय योजनाको लक्ष्य कति हो त्यो हामीले पढ्ने नै छौँ। अब त्यसरी सोध्यो भने तपाईँले यो होइन, यो चाहिँ अलिक ताजा अवस्था हालको चाहिँ गरिबीको जुन गरिबीको रेखामा रहेको जनसङ्ख्या चाहिँ 24.35 छ भन्ने कुरा यसरी ख्याल गर्ने है त। हो बहुआयामी गरिबी कति रहेको छ भने तपाईँले सोध्यो भने 18.2, जुन अप्सन एमा तपाईँ राखेको छ 18, यो भनेको के हो भने 18.2 भनेको चाहिँ बहुआयामी गरिब हो भन्ने कुरा ख्याल गर्नु पऱ्यो है त। ल ओके, त्यसै गरी 21 यहाँ तपाईँले अब 21 अथवा 24 है त, तपाईँले 26 अब 24मा दुईवटा कुरा, एउटा चाहिँ ग्रामीण क्षेत्रको गरिबी, तपाईँले यो पनि सोध्ने सम्भावना छ है, जस्तै सहरी क्षेत्रको गरिबी अथवा चाहिँ ग्रामीण क्षेत्रको गरिबी। अब तपाईँले चाहिँ यदि सहरी क्षेत्रको गरिबी लुम्बिनी प्रदेशमा कति रहेको छ यदि तपाईँले सोध्यो भने तपाईँ 24.08 हो, 24.08 हान्नु पऱ्यो त्यो अवस्थामा चाहिँ हो भने तपाईँ चाहिँ अर्को चाहिँ ग्रामीण क्षेत्रको गरिबी सोध्यो भने 24.73 हो, 24.73 हान्नु पऱ्यो। तपाईँले यसरी ख्याल गर्नु। यसमा गरिबी चार भागमा चाहिँ छुट्याएको छ खासमा चाहिँ हो, बहुआयामी गरिबी, सहरी क्षेत्रको गरिबी, ग्रामीण क्षेत्रको गरिबी अथवा चाहिँ गरिबी रेखामा रहेको जनसङ्ख्या, यी चारवटा कुरालाई एकदम फोकस गर्नु होला, यसबाट पनि सोध्न सक्छ है त। यसमा सोध्ने भने अर्को अपेक्षित आयु साथीहरू, यो अपेक्षित आयु पनि तपाईँ सोध्छ साथीहरू, यो पनि चाहिँ लुम्बिनी प्रदेशको चाहिँ अपेक्षित आयु कति रहेको छ भनेर सोध्यो भने 59 के अरे 69.4 हो, यसरी ख्याल गर्ने। हो कृषि पेसा, हो कृषि पेसामा मुख्य भयो समूह जनसङ्ख्या कति रहेको छ तपाईँले सोध्यो भने यस्ता कुरो सोध्छ साथीहरू, एकदमै ख्याल गर्नु होला है। तपाईँले चाहिँ यो डेटा जति दिएको छ त्यसमा चाहिँ तपाईँले मेन मेन कुराहरू पढ्ने पनि हुन्छ, त्यो बाहेकका चाहिँ सरस्वती सबै कुराहरू हेर्नु पऱ्यो, सबै कुराहरू हेर्नु पऱ्यो। यसमा धेरै कुराहरू छ, मैले यति मात्रै भने साथीहरूलाई। यति बेरोजगारी दर अन्य अन्य कुरा छ, जस्तै बेरोजगारी दर कति होला भन्नुहोस् त, कति रहेको छ हाल चाहिँ लुम्बिनीमा, यो पनि तपाईँले सोध्ने क्वेसन हो फेरि है। लुम्बिनी प्रदेशमा हाल बेरोजगारी दरको अवस्था के छ, कति रहेको छ हो सोध्यो भने तपाईँले चाहिँ हो 8.1 हो, 8.1 चाहिँ अथवा 8 रहेको छ भन्ने कुरा यसरी ख्याल गर्नु साथीहरू है त। ल ओके, अब त्यसै गरी हामी क्वेसन नम्बर 4 तर्फ लाग्छौँ। यहाँ 4मा रहेको छ लुम्बिनी प्रदेश अन्तर्गत कृषि एम्बुलेन्स सुरु गर्ने पहिलो जिल्ला कुन हो? अप्सन एमा रहेको छ दाङ, अप्सन बीमा छ पाल्पा, सीमा रहेको छ कपिलवस्तु, अप्सन डीमा छ रूपन्देही।
ओके, यसमा चाहिँ धेरै साथीहरूले एन्सर बी भन्नुभएको छ, पाल्पा भन्नुभएको छ कि। ल, यसको सही विकल्प पनि यही पाल्पा हो। जुन कहिले कुनै स्थानीय तह भनेर सोध्न सक्छ, पाल्पा जिल्लामा पर्छ, जुन चाहिँ तानसेन नगरपालिका है, तानसेन नगरपालिका पाल्पामा चाहिँ कृषि एम्बुलेन्स सुरु चाहिँ भएको लुम्बिनी प्रदेश अन्तर्गत भन्ने कुरा ख्याल गर्नु। कुनै स्थानीय तह तानसेन नगरपालिका पाल्पा है त। हो, यो पनि ख्याल गर्ने। यो कृषि एम्बुलेन्स सुरु भएको चाहिँ यो तह पनि सोध्न सक्छ, जुन चाहिँ यसरी ख्याल गर्नु है त। ल, यसमा चाहिँ खेती गरेको क्षेत्रफल कति, सबभन्दा बढी चाहिँ सिँचाइ सुविधा हामीले अस्ति पनि भनेको यसमा चाहिँ लुम्बिनीमा चाहिँ सबभन्दा बढी सिँचाइ सुविधा पुगेको जिल्ला कुन हो तपाईँले सोध्यो भने सबभन्दा बढी चाहिँ रूपन्देही हाल्नुहोस्। हो, सबभन्दा बढी चाहिँ सिँचाइ सुविधा पुगेको जिल्ला चाहिँ रूपन्देही हो। त्यो सँगसँगै कपिलवस्तु, बर्दिया, दाङ पनि हो है। तपाईँले चाहिँ कहिलेकाहीँ तपाईँले चाहिँ यसमा हामीले अस्ति भने जस्तै रूपन्देही, कपिलवस्तु, बर्दिया तिनटै आयो, अप्सन बीमा के आयो माथिका सबै आयो, त्यो अवस्था माथिका सबै हाल्नु पऱ्यो। र तपाईँले चाहिँ चारवटा जस्तै अप्सन एमा रूपन्देही, अप्सन बीमा कपिलवस्तु, सीमा दाङ, अप्सन डीमा बर्दिया, यसरी दियो भने तपाईँले सुरुमा चाहिँ के हाल्नु पऱ्यो, रूपन्देहीले छनौट गर्नु पऱ्यो। यस्तो अवस्थामा तपाईँले सोध्छ साथीहरू, यसलाई एकदमै ख्याल गर्ने हो। सबभन्दा बढी चाहिँ प्रायोरिटी वानमा चाहिँ रूपन्देहीलाई राख्ने, त्यसपछि कपिलवस्तु राख्ने, त्यसपछि बर्दिया, त्यसपछि दाङ क्रमशः पढ्ने। यदि तपाईँले चाहिँ रूपन्देही दिएन, कपिलवस्तु दियो, बर्दिया दियो, दाङ दियो, अथवा कुनै अर्को चाहिँ जिल्ला नाम दियो भने तपाईँ चाहिँ त्यो अवस्थामा चाहिँ कपिलवस्तु हाल्नु है त। कहिलेकाहीँ सेकेन्ड प्रायोरिटी पनि दिनसक्छ, पहिलो प्रायोरिटी मात्र नदिएर चाहिँ सेकेन्ड क्रमशः सेकेन्डको पनि दिनसक्छ, सेकेन्ड जिल्लाको दियो भने तपाईँले यसरी ख्याल गर्नु है त। ल, यसमा धेरै कुरा अरू तपाईँले पढ्नुभयो जस्तै खेती गरिएको क्षेत्रफल कति छ, अब तपाईँले यो पनि सोध्न सक्छ प्रतिशतमा, अथवा चाहिँ तपाईँले चाहिँ हजारमा पनि सोध्न सक्छ, यसरी ख्याल गर्ने। एकछिनमा सोध्यो भने लुम्बिनी प्रदेश जस्तै कृषि विकास रणनीति कहिले जारी भयो यो पनि तपाईँले सोध्छ साथीभाइ, यो पनि एकदम है कहिलेदेखि कहिलेसम्म चाहिँ कति वर्ष योजना हो, यो पनि एकदम सोध्ने क्वेसन हो है। लुम्बिनी प्रदेश कृषि विकास रणनीति एडिएस हो, एडिएस तपाईँको चाहिँ कहिले जारी भयो अथवा चाहिँ कहिलेदेखि कहिलेसम्म यसको डेट चाहिँ सोध्न सक्छ, अथवा कति वर्षीय भनेर सोध्न सक्छ तपाईँले चाहिँ। हो, 79देखि 94, यो चाहिँ 15 वर्षीय हो। 15 वर्षीय योजना चाहिँ एडिएस के अरे एडिएस चाहिँ 15 वर्षीय चाहिँ छनौट गरेको छ हामी चाहिँ यो चाहिँ लुम्बिनी प्रदेशले भन्ने कुरा ख्याल गर्ने, यो पनि तपाईँले सोध्न सक्छ है त। ल, अब त्यसै गरी हामी अगाडि बढ्छौँ। क्वेसन नम्बर 5मा रहेको छ, लुम्बिनी प्रदेशले विभिन्न बाली वस्तुमा आकस्मिक रूपमा देखा पर्ने किरा रोगबाट संरक्षण कार्यक्रमको लागि कति बजेट छुट्याएको छ? अप्सन एमा रहेको छ 6 करोड 10 लाख, बीमा रहेको छ 6 करोड 16 लाख, सीमा रहेको छ 3 करोड 30 लाख, अप्सन डीमा छ 1 करोड 30 लाख। ल, अब चाहिँ यो बजेटको कुरा पनि तपाईँले सुन्न सक्छ, यो बजेटमा पनि अलिकति ध्यान दिनु, यो बजेटमा पनि अलिकति साथीहरूले चाहिँ ध्यान चाहिँ दिनु पर्यो है त। ल, सबै साथीहरू ट्राई गरौँ त। यो तपाईँले कहिलेकाहीँ चाहिँ यस्ता कुराहरू सोध्छ, यसमा चाहिँ स्वस्थ जीवनको आधारमा माटो सुधारको कुरा छ, अन्य अन्य कुराहरू छ, यसमा धेरै कुराहरू छ। कृषकले उत्पादन गरेको बाली जस्तै प्रोत्साहन अनुदानको व्यवस्था चाहिँ गर्ने कुराहरू छ। अब यी सबै कुराहरू तपाईँले पढ्नु पर्ने, कुनमा कति बजेट छुट्याएको छ त, कुनमा चाहिँ कुन क्षेत्रको लागि चाहिँ अथवा कुन नियन्त्रण कुन के संरक्षण गर्ने अथवा के व्यवस्था गर्नको लागि चाहिँ कसरी चाहिँ लुम्बिनी प्रदेशले बजेटको व्यवस्था कार्यक्रम चाहिँ अगाडि बढाएको छ तपाईँले सोध्न सक्छ। यहाँ चाहिँ तपाईँले सोधिएको छ वस्तुमा के भनेको छ, बाली वस्तुमा त आकस्मिक रूपमा देखा पर्ने रोग किराबाट संरक्षण गर्नको लागि चाहिँ को अवस्थामा चाहिँ 1 करोड कति हो त, अप्सन डी। धेरैले मिलाउनु भएको छ, सबै साथीहरूले मिलाउनु भएको छ अप्सन डी 1 करोड 30 लाख है त। हो, 1 करोड 30 लाख बजेट चाहिँ यो हकमा चाहिँ छुट्याएको छ भन्ने कुरा यसरी ख्याल गर्ने। जस्तै अप्सन एमा 6 करोड 10 लाख कुरा गरेको छ, अब 6 करोड 10 लाख भन्ने बित्तिकै जस्तै अघि हामीले भने जस्तै हो कृषिले जस्तै कृषकले उत्पादन गरेको जति पनि बाली वस्तुहरू छ हो त्यो बाली वस्तु उत्पादनमा चाहिँ आधारित त्यो प्रोत्साहन त्यसलाई उत्पादन गरेको बाली वस्तुलाई प्रोत्साहन गर्नको लागि चाहिँ अनुदान सहयोग गर्ने कार्यक्रममा तपाईँ कति बजेट छुट्याएको छ भनेर सोध्यो भने 6 करोड 10 लाख भन्ने कुरा साथीहरूले यसरी चाहिँ ख्याल गर्नु पर्यो। जस्तै 6 करोड 16 लाख कुराहरू, अब 6 करोड 16 लाख भनेको के हो भने तपाईँले चाहिँ यो कुरा ख्याल गर्नुपर्ने चाहिँ हो। यसमा 6 करोड 16 लाख भनेको के हो भने हो जुन साना सिँचाइ आयोजनाहरू छ त्यो साना सिँचाइ आयोजनाको लागि चाहिँ 6 करोड 16 लाख बजेट चाहिँ छुट्याएको छ लुम्बिनीले भन्ने कुरा यसरी ख्याल गर्नु है त। अब 3 करोड 10 लाखको कुरा गर्ने हो भने यो चाहिँ हो यो चाहिँ पशुपन्छीमा लाग्ने रोगको बारेमा चाहिँ छ, यो चाहिँ कृषितिर खास सोध्दैन। ल, अब त्यसै गरी हामी अगाडि बढ्छौँ, 6मा प्रवेश गरौँ। 6मा रहेको छ तलको मध्ये कुन बाली लुम्बिनी प्रदेशको प्रमुख खेती गरिने बालीमा पर्दछ? अप्सन एमा छ मसुरो, बीमा छ कोदो, सीमा छ धान, अप्सन डीमा रहेको छ माथिका सबै। ल अब छको पनि साथीहरू क्वेसन नम्बर छको पनि ट्राई गर्नु पर्यो है त। ल ल हामी लुम्बिनी विशेषमा छौँ, लुम्बिनी विशेषमा छौँ। जति पनि साथीहरू लुम्बिनीमा चाहिँ इक्जाम दिने साथीहरू हुनुहुन्छ, तपाईँले एकदमै ध्यान दिनुपर्ने कुराहरू छ। यो सँगसँगै तपाईँको डेटाहरू तपाईँले मजासँग आएको छ, त्यो बाहेकका कुराहरू पनि तपाईँले जति डेटामा राखिएको छ सबै प्रायः इम्पोर्टेन्ट नै मान्ने हो तपाईँले। ए लोकसेवाले कुनै पनि इम्पोर्टेन्ट भनेर छुट्टै तपाईँले केही पनि हुँदैन, तपाईँले कताबाट सोध्छ, तपाईँले नसोचेको जे नसोचेको त्यही सोधिन सक्छ भित्रबाट अथवा सामान्य खालको है। त्यो सबै कुरालाई ख्याल गर्नु पऱ्यो, सबै कुरालाई ख्याल चाहिँ गरिदिनु पऱ्यो है त। र यसमा चाहिँ धेरै साथीहरूले माथिका सबै भन्ने एन्सर चुज गर्नुभएको छ। यसको सही विकल्प पनि अप्सन डी माथिका सबै हो है त, माथिका सबै हो है। तपाईँले भनेको छ कुनै पनि तपाईँ बालीको यहाँ तोकिएको छैन, जस्तै खाद्यान्न बाली अथवा दलहन बाली, तेलहन बाली, रैथाने बाली, कुनै पनि तपाईँले बाली यहाँ तोकेर भनेको छैन। त्यो प्रकार चाहिँ यो क्वेसनको अनुसार तपाईँ चाहिँ माथिका सबै हुन्छ, सबै प्रमुख आफ्नो क्षेत्रमा चाहिँ। जस्तै खाद्यान्न बालीको हकमा चाहिँ धान प्रमुख हो, जस्तै तपाईँले चाहिँ दलहन बालीको हकमा चाहिँ मसुरो चाहिँ प्रमुख हो, त्यसै गरी चाहिँ रैथाने बालीको हकमा चाहिँ कोदो बाली प्रमुख अथवा चाहिँ तेलहन बालीको हकमा चाहिँ के हो त तपाईँले सोध्यो भने तपाईँले चाहिँ तोरी प्रमुख हो भन्ने यसरी ख्याल गर्ने। तपाईँले तोकेर दियो भने ठ्याक्कै त्यही हाल्न पर्यो। जस्तै खाद्यान्न बालीको लागि चाहिँ हो प्रमुख बाली कुन हो, खाद्यान्न बाली अन्तर्गत प्रमुख बाली कुन हो, धान, मकै, गहुँ यसरी दियो भने तपाईँले चाहिँ हो त्यो अनुसार चाहिँ धान हाल्नु, त्यो अनुसार धान हाल्नु पऱ्यो। म जुन लुम्बिनीमा विशेषमा छ, अरूतिर एकदमै ध्यान नदिनु। आज चाहिँ तपाईँ लुम्बिनीतिर मात्रै ध्यान दिनु होला। तपाईँ चाहिँ हामी जति पनि कुरा गर्दैछौँ लुम्बिनी प्रदेशमै रहेर कुरा गर्दैछौँ भन्ने कुरा ख्याल गर्ने। अब यो यसो चाहिँ है तपाईँले लुम्बिनी प्रदेशको मुख्य खाद्यान्न बाली कुन हो भनेर सोध्यो भने धान हाल्नु है। जस्तै कहिले सोध्छ लुम्बिनी प्रदेशको प्रमुख रैथाने बाली कुन हो अथवा मुख्य रैथाने बाली कुन हो भनेर सोध्यो भने कोदो हाल्नु पऱ्यो। अथवा तपाईँले चाहिँ पराङ्गारिक कृषि बाली कुन हो तपाईँले सोध्न सक्छ साथीहरू। यो पनि एकदम इम्पोर्टेन्ट छ है साथीहरू। लुम्बिनीमा चाहिँ पराङ्गारिक कृषि बाली भनेर कुन बालीलाई बुझिन्छ अथवा कुन बालीलाई चिनिन्छ, कुन बालीलाई प्राथमिकता दिएको छ भनेर सोध्यो भने हो यही कफी बालीलाई हो, कफीलाई चाहिँ के गरेको छ त पराङ्गारिक कृषि बाली भनेर चाहिँ घोषणा गरेको छ। यसरी ख्याल गर्ने, तपाईँलाई यसरी सोध्न सक्छ साथीहरू। ए हो खाद्यान्न बाली सबैभन्दा बढी खेती गरेको जिल्ला कुन हो अथवा चाहिँ उत्पादन बढी भएको जिल्ला कुन हो, कुन क्षेत्र कुन जिल्लामा बढी क्षेत्रफलमा लगाइएको छ खाद्यान्न बाली सोध्यो भने त्यही रूपन्देही हो। अघि हामीले भने जस्तै रूपन्देही हो खाद्यान्न बाली सबैभन्दा बढी खेती गरेको अथवा चाहिँ उत्पादन क्षेत्रफलमा खेती गरेको अथवा चाहिँ उत्पादन बढी भएको जिल्ला रूपन्देही हो। यो पनि तपाईँले सोध्न सक्छ है त। हो तेल मसुरको लागि प्रख्यात जिल्ला कुन हो, कपासको लागि प्रख्यात जिल्ला कुन हो, तपाईँले सोधेको छ। यो कपास सोधिसकेको छ पहिला चाहिँ लुम्बिनी पहिला को पटकमा सोधे जस्तो लाग्छ। यो मौरीको लागि प्रख्यात जिल्ला हामीले यो पनि तपाईँले अस्ति भनेका छौँ, पहिला लोकसेवामा सोधिसकेको छ यो चाहिँ। कफीको लागि प्रख्यात जिल्ला कुन हो, गुल्मी। मौरीको लागि प्रख्यात जिल्ला कुन हो, दाङ, पाल्पा। माथिको दुईवटा माथिको दुईवटा हान्ने अथवा चारैवटा अप्सन चाहिँ तपाईँलाई आयो भने पहिलो प्रायोरिटी चाहिँ दाङलाई दिने हामीले अस्ति भनेका छौँ। त्यो भएको कारणले यसरी ख्याल गर्ने। जस्तै कपासको कुरा गर्ने हो भने बाँके, बर्दिया, दाङ है। हो तेल र मसुरो कुरा गर्ने प्रख्यात जिल्ला चाहिँ दाङ भन्ने कुरा ख्याल गर्ने। जस्तै तपाईँले कहिले यसरी पनि दिन्छ साथी ए हो तपाईँले चाहिँ दाङ जिल्लामा तलका हो दाङ जिल्लामा चाहिँ तल कुन कुन बालीहरू प्रमुख बालीको रूपमा चाहिँ अथवा प्रख्यात बालीको रूपमा कुन कुन बालीहरू पर्छन् भनेर दिन्छ। दाङ जिल्लामा चाहिँ तलको मध्ये कुन कुन प्रख्यात बालीहरू दाङ जिल्लामा पर्छन् भनेर सोध्छ। त्यो अवस्था तपाईँले अप्सन दिन सक्छ साथीहरू। अप्सन एमा तेल, बीमा मसुरो अथवा सीमा कपास अथवा माथिका सबै दिन सक्छ। त्यो अवस्थामा तपाईँले माथिका सबै हाल्नु पर्छ है साथीहरू। यसरी पनि तपाईँले झुक्याइदिन सक्छ है। यस्ता कुराहरू पनि ख्याल गर्नु होला। ल यसरी अगाडि बढ्ने, यसबाट तपाईँले सोध्न सक्छ। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसनभित्रै पर्ने हो। ल अब त्यसै गरी हामी सातमा प्रवेश गर्छौँ। लुम्बिनी प्रदेशमा सबैभन्दा बढी उत्पादन हुने हिउँदे फलफुल कुन हो? अप्सन एमा छ नासपति, बीमा छ आँप, सीमा रहेको छ केरा, अप्सन डीमा छ स्याउ। ल अब त्यसै गरी साथीहरूले सातको पनि ट्राई गर्नु है त। यो अवस्थामा साथीहरूले कुन एन्सर हान्नुहुन्छ अब ट्राई गर्नुहोस्। यहाँ तपाईँले भनिएको छ हिउँदे फलफुल अथवा वर्षे फलफुल दुईटा कुरा एकदमै ख्याल गर्नु पर्यो। अब सबभन्दा बढी उत्पादन हुने वर्षे फलफुल कुन हो, सबभन्दा बढी उत्पादन हुने हिउँदे फलफुल कुन हो, तपाईँले दुईटा कुरा चाहिँ क्रमशः ख्याल गर्नु पर्यो है त। यसको सही विकल्प चाहिँ यहाँ धेरैले डी भन्नुभएको छ। यसको सही विकल्प पनि यही अप्सन डी नै हो है त। नासपति पनि हो साथीहरू, नासपति होइन मैले भनेकै छैन, नासपति पनि हो, तर चाहिँ यो अनुसार यो क्वेसनले मागे अनुसार एन्सर चाहिँ स्याउ हुन्छ। किन स्याउ हुन्छ भने हामीले प्रायोरिटी आधारमा है।
है। क्रमशः तपाईँले पढ्नुपर्ने हुन्छ। यसमा चाहिँ नम्बर 1मा स्याउ, नम्बर 2मा नासपति, यसरी क्रमशः पढ्नु पर्यो है त। दुईटै अप्सन मिल्ने आयो, अप्सन एमा के अरे अप्सन नासपति पनि आयो, स्याउ पनि यो हकमा चाहिँ स्याउ हान्नु पर्यो। तर माथिको दुइटै आयो भने फेरि माथिको दुइटै हान्नु पर्यो है त। यो चाहिँ के हो? हिउँदी फलफुलको हकमा। र तपाईँले फलफुल सोध्यो के अरे तपाईँले वर्षे फलफुल सोध्यो भने तपाईँले अप्सन देख्नु भएको छ नि केरा र आँप हो। तपाईँलाई चाहिँ केरा पहिलो प्रायोरिटी चाहिँ केरालाई दिनु पर्यो। तपाईँले वर्षे फलफुलको हकमा सोध्यो भने सबभन्दा बढी उत्पादन हुने को तुलनामा चाहिँ केरा, त्यसपछि स्याउ, केरा त्यसपछि आँप है। केरा पहिलो प्रायोरिटी, त्यसपछि चाहिँ आँप भन्ने कुरा तपाईँले यसरी चाहिँ ख्याल गर्नु पर्यो है त, यसरी ख्याल गर्नु पर्यो है त। अब यस्ता कुराहरू सोचे यसलाई एकदमै तपाईँले चाहिँ ख्याल गर्नु, यसबाट एकदम इम्पोर्टेन्ट क्वेसन हो यो पनि है। ल ओके, अब त्यसै गरी हामी 8मा प्रवेश गरौँ। यहाँ 8मा रहेको छ लुम्बिनी प्रदेशमा कफी सहकारी सङ्ख्या कति रहेको छ? अप्सन एमा छ 4वटा, अप्सन बीमा रहेको छ 6वटा, अप्सन सीमा छ, यसलाई ग भन्नुहोस्, अप्सन सीमा 7वटा, अप्सन डीमा छ 8वटा। ल अब साथीहरूले 8को एन्सर पनि ट्राई गर्नुहोस् है त। ल यसमा चाहिँ ओके, यसमा बी भन्नुभएको छ, धेरै साथीहरूले बी भन्नुभएको छ। यसमा चाहिँ हो जुन सहकारी क्षेत्रको अवस्थालाई हामीले यहाँ जुन 81को अवस्था हो यो खासमा चाहिँ अहिलेको हालको ताजा अवस्था पनि हो। र यसमा चाहिँ हो विभिन्न सहकारीका सुझावहरू चाहिँ यहाँ निर्माण गरिएका छन्। कुनमा कति सहकारी विवरण चाहिँ यहाँ तपाईँले राखिएको छ, तपाईँले पक्कै पनि डेटाहरू पनि सायद हेर्नु भएको छ। ओके, यसमा चाहिँ धेरै साथीहरूले बी भन्नुभएको छ। यसको सही विकल्प चाहिँ अप्सन बी हो, अप्सन बी 6वटा होइन। यहाँ तपाईँले सोधिएको छ, यहाँ तपाईँले कफी सोधिएको छ, यसको सही विकल्प अप्सन बी 6वटा भन्ने कुरा यसरी ख्याल गर्नु है त। जस्तै सबभन्दा कम के, सबभन्दा बढी कुन सहकारी छ, तपाईँले यसरी पनि सोध्छ है साथीहरू, यो पनि ख्याल गर्नु होला। जस्तै 4वटा भन्ने तपाईँले ख्याल गर्नु, 4वटा चाहिँ के को छ भन्नुहोस् त? 4वटा चाहिँ हो मौरी पालन र अर्को के छ? तरकारी तथा फलफुल। मौरी तथा तरकारी फलफुल के अरे तपाईँले मौरी पालन अथवा चाहिँ तरकारी फलफुल सोध्यो भने तपाईँले चाहिँ 4 अथवा विद्युतको चाहिँ 4, यी तिनवटा कुराको त 4वटा छ है तपाईँको सहकारी सङ्ख्या चाहिँ। त्यसै गरी तपाईँले 7वटा भन्नुभएको छ, अप्सन सीमा 7वटा देख्नु भएको छ। 7वटा भनेको के हो तपाईँले भन्नुहोस् त? 7वटा के को छ भने कुनै बालीको छ भन्नुहोस् त? हो 8वटा के को छ? यसरी ख्याल गर्ने। सबभन्दा बढी आयो भने है, सबभन्दा बढी के को छ भन्नुहोस् त ल। सबभन्दा बढी र कम पनि तपाईँले सोध्न सक्छ। कृषितर्फ, पशुपालनतर्फ त पशुपालन भइहाल्यो एउटामा छ, तर चाहिँ कृषितर्फ सबभन्दा कम कुन बालीको छ भन्नुहोस् त? सबभन्दा कम चाहिँ हो यही हो, यही मौरी पालन, अब तरकारी फलफुल को छ सबभन्दा कम है त। सबभन्दा बढी के को छ भने तपाईँले सोध्यो भने हो कृषि सहकारी 144 कृषि सहकारी है त। अब बचत र तथा ऋण सहकारी त भइहाल्यो, सबभन्दा बढी 268 हो, सबभन्दा बढी भइहाल्यो। ल अब त्यसै गरी हामी 9मा प्रवेश गर्छौँ। क्वेसन नम्बर 9मा रहेको छ हाल लुम्बिनी प्रदेशमा तलका मध्ये कुन बालीको उत्पादन मेटन बढिरहेको छ? अप्सन एमा छ तरकारी, बीमा छ धान, सीमा रहेको छ मसुरो, अप्सन डीमा छ आलु। ल अब यो दिएको मध्ये चाहिँ कुन बालीको उत्पादन बढिरहेको छ? ल साथीहरूले अब साथीहरूले ट्राई गर्नु है त, अब साथीहरूले ट्राई गर्नुहोस्। यसमा चाहिँ डी भन्नुभएको छ, म्याक्सिमम साथीहरू यसमा डी आइरहेको छ भने केही साथीहरूले ए पनि भन्नुभएको छ, ए पनि भन्नुभएको छ। ल सबैले ट्राई गर्नु, सबैले ट्राई गर्नु है त। मैले चाहिँ तपाईँले यस्तो मोडल सोध्न सक्छु है मात्रै भनेको है, तपाईँले ठ्याक्कै यही सोध्छ भन्ने हुँदैन। तपाईँ यस्तो मोडलहरू चाहिँ पढिराख्नुहोस् है, तपाईँले चाहिँ यस्तो तरिकाले सोध्न सक्छ, यहाँभित्र उल्टो सुल्टो पनि सोध्छ, यही ठ्याक्कै नसोध्ला। तपाईँले चाहिँ क्वेसनलाई एन्सर, एन्सरलाई क्वेसन अथवा चाहिँ पछाडिबाट अगाडि सोध्ने मोडल धेरै हुन्छ साथीहरू है, झुक्क्याउने तरिका धेरै हुन्छ। र यसको सही विकल्प रहेको छ, यहाँ धेरै साथीहरूले चाहिँ डी भन्नुभएको छ, डी भन्नुभएको छ। यसको सही विकल्प रहेको छ अप्सन ए तरकारी है त। यसको सही विकल्प रहेको छ अप्सन ए तरकारी रहेको छ। यहाँ उत्पादक त सोधेको छैन, तर उत्पादन सोधेको साथीहरूलाई, उत्पादन अब उत्पादक तपाईँले ख्याल गर्नु होला है साथीहरू। यसमा तपाईँले के कुरा ख्याल गर्नु पर्यो भने उत्पादन र उत्पादक है, उत्पादन र उत्पादकमा ख्याल गर्नु पर्यो। तपाईँले चाहिँ यहाँ उत्पादन सोधिएको छ, तपाईँ हो उत्पादनमा ख्याल गर्नु पर्यो है। तपाईँले चाहिँ उत्पादकको हिसाबले चाहिँ यहाँ दिएको मध्ये तपाईँले चाहिँ के हो बढी चाहिँ आलु नै हो। तपाईँले भन्नुहोस् त आलु ठिक छ, तपाईँले भन्नुभयो है आलु हो। उत्पादकको हिसाबले चाहिँ आलु हो, तर उत्पादनको हिसाबले चाहिँ यो दिएको मध्ये तरकारीमा सबभन्दा बढी चाहिँ रहेको छ भन्ने कुरा यसरी ख्याल गर्ने है त। हो, तरकारीको चाहिँ उत्पादकत्व चाहिँ 12.93 मात्रै हो भने त अब आलु कति हो त? 15.57 हो, 15.57 हो। यसरी ख्याल गर्ने है त साथीहरू। ल यस्ता अरू कुराहरू छ, मसुरो कति, धान कति, आलु कति, सबैको कुन बाली क्षेत्रफलमा बढी लगाएको छ, उत्पादन बढी कसको छ, उत्पादन बढी कसको छ अथवा चाहिँ कम कसको छ, यी सबै कुराहरू, यी सबै डेटा तपाईँले मजासँग पढ्नुपर्ने हुन्छ, सबै मजासँग पढ्नुपर्ने हुन्छ है त। हो, नयाँ अपडेट तपाईँले भने जस्तै हो, 55, 88, 82 सबभन्दा बढी तरकारीको है त। ल अब त्यसै गरी हामी यसमा तपाईँले धेरै कुराहरू छ है, सबै पढ्नु होला। मसला, दलहन, तेलहन, नगदे, बढी प्रायोरिटी चाहिँ खाद्यान्न, नगदे र त्यसै गरी तपाईँले चाहिँ यो फलफुल बाली, अन्य बालीहरू त ध्यान दिनु होला र तपाईँले बढी सोध्छ र अरू तपाईँले दलहन, तेलहन र मसला पनि पढ्नु पर्यो है त। र अब त्यसै गरी हामी 10मा जाउँ। 10मा रहेको छ नेपालको कुल खाद्यान्न उत्पादनमा लुम्बिनी प्रदेशको धान खेतीबाट कति योगदान पुगेको छ पाइन्छ। अप्सन एमा रहेको छ 13.64%, अप्सन बीमा छ 19.73%, सीमा रहेको छ 22.40%, अप्सन डीमा रहेको छ 24.95%। ल अब त्यसै गरी 10को पनि साथीले एन्सर चाहिँ अब ट्राई गर्नु है त। ल यसमा चाहिँ धेरै साथीहरूले एन्सर सी भन्नुभएको छ, म्याक्सिमम साथीहरूको एन्सर सी आइरहेको छ। ल सबै साथीहरू ट्राई गर्नु, जति पनि साथीहरू क्लासमा एटेन्ड हुनुभएको छ सबैले एन्सर चाहिँ ट्राई गर्नु पऱ्यो है त। ल यसको धेरै साथीहरूले एन्सर सी भन्नुभएको छ, यसको सही विकल्प पनि अप्सन सी नै हो, अप्सन सी 22.40 हो है त। यसको सही विकल्प चाहिँ धेरै साथीहरूले मिलाउनु भएको छ। ल thank you so much everyone. यहाँ तपाईँ धानको सोधेको धानको चाहिँ 22.40 हो है त। यसको योगदान चाहिँ त्यति रहेको छ। अथवा चाहिँ मकै कति, गहुँ कति, कोदो, अन्य बालीहरू तपाईँले मजासँग पढ्नु पर्यो। अथवा तपाईँले कहिले सोध्छ जम्मा खाद्यान्न टोटल है, खाद्यान्न बालीको चाहिँ योगदान कति रहेको छ कोशी प्रदेशको सोध्यो भने तपाईँले चाहिँ जम्मा सोध्यो भने खाद्यान्न बालीको चाहिँ 19.73 हो, खाद्यान्न 19.73 भन्ने कुरा ख्याल गर्ने। तेल बाली कति 22, दलहन बाली कति 17, मसुरो तपाईँ तरकारी बाली कति 13, फलफुल बाली कति 16, आलु बाली कति 11। यसरी क्रमशः तपाईँले सबैको पढ्नु पर्यो है त। तपाईँले के सोध्छ यसबाट फिक्स हुँदैन, अनि त्यही भएर कारणले सबैको पढ्नु पर्यो। खाद्यान्न बालीको ट्रक्चर तपाईँले यसरी पढ्ने, तरकारी छुट्याउने, तरकारी बालीतिर के के छन् त्यो छुट्याउने, अनि फलफुल बाली कति, आलु कति, यसरी मजासँग पढ्नुपर्ने। ल ओके। ल अब त्यसै गरी हामी 11तर्फ जाउँ। 11मा रहेको छ लुम्बिनी, के अरे लुम्बिनी प्रदेश कि यहाँ लुम्बिनी अगाडि छुटेको छ। ल ठिकै छ, तपाईँले लुम्बिनी पछाडि आएको छ, यसमा क्वेसन तपाईँले बुझिहाल्नुहुन्छ। प्रदेश कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय लुम्बिनी प्रदेश अन्तर्गतका शाखाहरू कतिवटा रहेका छन्? अप्सन एमा छ 6वटा, अप्सन बीमा छ 12वटा, सीमा छ 16वटा, अप्सन डीमा छ 18वटा। ल यसमा चाहिँ तपाईँले सोधेको छ शाखाहरू सोधेको छ, महाशाखा र शाखा दुईटा कुरामा ख्याल गर्नु होला। तपाईँले शाखा र महाशाखा एकदमै ख्याल गर्नु पर्यो। धेरैले यसमा डी भन्नुभएको छ, म्याक्स एउटै एन्सर आइरहेको छ। यसको सही विकल्प पनि अप्सन डी 18वटा भन्ने कुरा यसरी ख्याल गर्नु पर्यो है त। यसमा शाखाहरू कतिवटा, जम्मा शाखाहरू चाहिँ 18वटा छ। जुन महाशाखा सोध्यो भने हो महाशाखा 6वटा हो, यी 6वटा महाशाखा अन्तर्गत तपाईँको शाखाहरू कतिवटा रहेका छन् सोध्यो भने तपाईँले चाहिँ 18वटा भन्ने कुरा यसरी ख्याल गर्ने। र प्रशासन ए भित्र पनि तपाईँले पढ्नुपर्ने छ साथीहरू। जस्तै त भूमि व्यवस्था महाशाखा कतिवटा छन्, भूमि व्यवस्था महाशाखा अन्तर्गत कतिवटा शाखा रहेका छन्, अथवा यसरी पनि सोध्न सक्छ है। जस्तै 3वटा, जस्तै तपाईँलाई चाहिँ हो भूमि स्रोत नक्साल महाशाखाभित्र चाहिँ शाखाहरू कतिवटा रहेका छन्, 2टा, यस्ता कुराहरू सोध्छ। अथवा कुन कुन हुन् त्यो पनि तपाईँले पढ्नु पर्ने छ, कुन कुन शाखाहरू हुन्, हो महाशाखा अन्तर्गत चाहिँ कुन कुन शाखाहरू पर्छन्, कतिवटा पर्छन् त्यो पनि तपाईँले पढ्ने। महाशाखा 6वटा, शाखाहरू सोध्यो भने 18वटा भन्ने कुरा यसरी चाहिँ ख्याल गर्नु पर्यो है त। ल अब त्यसै गरी हामी 12तर्फ लाग्छौँ। यहाँ 12मा रहेको छ लुम्बिनी प्रदेश कृषि विकास निर्देशालय कुन ठाउँमा रहेको छ? अप्सन एमा छ खजुरा बाँके, बीमा छ भैरवा रूपन्देही, सीमा छ बुटोल रूपन्देही, अप्सन डीमा रहेको छ माथिका सबै। ल अब त्यसै गरी 12को ट्राई गर्नुहोस्। ल 12को ट्राई गर्नुहोस् त। 12को यहाँ धेरै साथीहरूले डी भन्नुभएको छ, म्याक्सिमम साथीहरूले यहाँ डी भन्नुभएको छ।
र केही साथीहरू यहाँ डी पनि आयो, के अरे सी पनि आइरहेको छ, सी पनि आइरहेको छ भने तर म्याक्सिमम् साथीहरूले यसमा डी भन्नुभएको छ। ल सबै साथीहरू ट्राई गरौँ। हामी चाहिँ तपाईँलाई कृषि विकास निर्देशालय कुरा सोधेको छ। यसको सही विकल्प चाहिँ अप्सन सी भन्ने साथीहरूले मिलाउनु भएको छ। अप्सन सी रूपन्देही बुटवलमा। यता यसको सही विकल्प चाहिँ अप्सन सी रहेको छ, जुन रूपन्देही बुटवलमा छ भन्ने कुरा ख्याल गर्नु। जुन तपाईँलाई यहाँ सोधेको छ कृषि विकास निर्देशालय है साथीहरू, हो कतिवटा छन्? एउटा। कहाँ रहेको छ? रूपन्देही बुटवलमा छ भन्ने कुरा यसरी ख्याल गर्ने। र तपाईँले चाहिँ यो अन्त कतिवटा निकाय रहेका छन् सोध्यो भने दुईटा, एउटा चाहिँ पशुपन्छी तथा मत्स्य विकास निर्देशालय एउटा, र तपाईँ चाहिँ यो कृषि विकास निर्देशालय एउटा गरेर त दुईटा छ भन्ने कुरा पनि ख्याल गर्नु पर्यो है त। ल अब त्यसै गरी 13 तर्फ चाहिँ हामी अगाडि बढ्छौँ। 13मा रहेको छ लुम्बिनी प्रदेशमा कृषि ज्ञान केन्द्र कतिवटा रहेका छन्? अप्सन एमा छ 9वटा, अप्सन बीमा रहेको छ 10वटा, अप्सन बीमा चाहिँ के अरे सीमा चाहिँ 11वटा, अप्सन डीमा छ 14वटा। ल अब चाहिँ कृषि ज्ञान केन्द्र चाहिँ लुम्बिनी प्रदेशमा कतिवटा रहेको छ? ल सबै साथीहरूले एन्सर ट्राई गर्नुहोस् है। यसमा 13 भन्नुभएको छ र ए पनि आइरहेको छ, धेरैले ए भन्नुभएको छ भने केही साथीहरू यहाँ 13 पनि आइरहेको छ। ल सबै साथीहरूले एन्सर चाहिँ ट्राई गर्नुहोस्, सबै साथी ट्राई गर्नुहोस् है त। ओके, जति पनि लुम्बिनीमा लुम्बिनी दिने साथीहरू हुनुहुन्छ तपाईँले चाहिँ डाटाहरू, अब डेटाहरू एकदम धेरै टाइम पनि छैन, अब तपाईँले मजासँग चाहिँ पढ्नुपर्ने देखिन्छ। र धेरैले यसमा चाहिँ ए भन्नुभएको छ भने यसको सही विकल्प पनि ए हो साथीहरू, अप्सन ए नै हो, अप्सन ए 9वटा भन्ने कुरा साथीहरू, 9वटा भन्ने कुरा ख्याल गर्नुहोस् है त। लुम्बिनी प्रदेशमा तपाईँ चाहिँ कृषि ज्ञान केन्द्रहरू 9वटा छ भन्ने कुरा ख्याल गर्नु है त। 9वटा जिल्ला के 9वटा रहेका छन्। तपाईँले चाहिँ यसमा सोध्छ साथीहरू, ए हो बाली संशोधन प्रयोगशाला कति अथवा टोटल प्रयोगशाला कतिवटा रहेका छन् लुम्बिनीमा सोध्न सक्छ साथी। बिउ बिजन प्रयोगशाला कुन कतिवटा छन्, कुन ठाउँमा छ तपाईँले सोध्छ साथीहरू। ए यस्ता कुरामा ख्याल गर्नु। जस्तै कृषि व्यवसाय प्रबन्धन सहयोग तथा तालिम केन्द्र कुन ठाउँमा रहेको छ अथवा कतिवटा छ सोध्यो भने खजुरा बाँके साथीहरू। ए यो पनि तपाईँले पढ्नु होला सोध्छ साथीहरू। ए जस्तै बाली संशोधन प्रयोगशाला चाहिँ कतिवटा रहेका छन् लुम्बिनीमा सोध्यो भने एउटा, कुन ठाउँमा छ? नेपालगञ्ज बाँके। बाली संशोधन प्रयोगशाला सोध्यो भने अथवा त बिउ बिजन प्रयोगशाला सोध्यो भने कहाँ रहेको छ, कतिवटा छ एउटा, कहाँ रहेको छ? भैरवा रूपन्देही। ए यसरी ख्याल गर्ने भने तपाईँले कहिले कहिले माटो तथा मल परीक्षण प्रयोगशाला अथवा बिउ बिजन प्रयोगशाला कुन ठाउँमा छ सोध्यो भने दुईटा एउटै ठाउँमा छ, खजुरा बाँकेमा। खजुरा बाँकेमा चाहिँ तिनवटा चिज छ। एउटा चाहिँ तपाईँले के छ भने हामीले अघि भने जस्तै कृषि व्यवसाय प्रबन्धन सहयोग तालिम केन्द्र एउटा खजुरा बाँकेमा छ, अर्को चाहिँ माटो तथा मल परीक्षण प्रयोगशाला पनि खजुरा बाँकेमा छ, अर्को चाहिँ के छ भने यो बिउ बिजन प्रयोगशाला पनि कहाँ छ? खजुरा बाँकेमा छ। भने तपाईँलाई चाहिँ एउटा नेपालगञ्ज अब नेपालगञ्ज बाँकेमा के छ भने बाली संशोधन प्रयोगशाला, भैरवा रूपन्देहीमा के छ? बिउ बिजन प्रयोगशाला। अनि टोटल प्रयोगशाला कति छन् भन्नुहोस् त, लुम्बिनीमा प्रयोगशाला कति छन् भन्नुहोस् त, 4वटा कि 5वटा भन्नुहोस् त। तपाईँ सोध्छ साथीहरू, ए लुम्बिनीमा कतिवटा प्रयोगशाला रहेका छन् सोध्यो भने 4वटा। है तपाईँले यसरी पनि सोध्छ, 4वटा रहेको छ भन्ने कुरा यसरी ख्याल गर्ने। तालिम केन्द्र कतिवटा छ? एउटा। है कृषि केन्द्र कतिवटा छ? 9वटा। हो यसरी चाहिँ तपाईँले ख्याल गर्नु। ल ओके, अब त्यसै गरी हामी तपाईँले कृषि ज्ञान केन्द्र कुन जिल्लामा छैन भनेर दिन सक्छ साथीहरू। है जस्तै तपाईँले चाहिँ कहिले सोध्छ तपाईँले कुन कुन जिल्लामा छ त्यो पढ्नु पर्यो है, अथवा चाहिँ कुन जिल्लामा छैन, जस्तै 12वटा जिल्लामध्ये 9वटा जिल्लामा छ, के अरे 9वटा ज्ञान केन्द्र छ भने कुन जिल्लामा छ कुन जिल्लामा छैन, हो यसरी ख्याल गर्नु पर्यो। त तपाईँले चाहिँ कुन जिल्लामा छैन भन्ने कहिले सोधिन सक्छ, त्यो पनि एकदम ख्याल गर्नु साथीहरू। है जस्तै कुन कुन जिल्लामा छ त तपाईँले 3टा जिल्ला नभएको जिल्लामा चाहिँ पढ्नु पर्यो साथीहरू। तपाईँले धेरै 12वटा जिल्ला तपाईँले कण्ठ गर्नु गाह्रो हुन्छ भने 3टा जिल्लामा कुन जिल्लामा छैन त्यो पढ्ने हो, प्युठान, रुकुम र बाँकेमा छैन, पूर्व बाँकेमा, यसरी ख्याल गर्ने है त। र यसरी 3टा जिल्ला पढ्ने, अरू बाँकी चाहिँ सबैमा छ भन्ने कुरा तपाईँलाई थाहा भइहाल्छ। ल अब त्यसै गरी हामी पूर्वी रुकुम ठिक छ भने ल ओके, अब त्यसै गरी हामी 14 तर्फ लाग्छौँ। यहाँ 14मा पनि लुम्बिनी विशेष नै छ। लुम्बिनी प्रदेश स्मार्ट कृषि गाउँ कार्यक्रम अनुसार कृषि उत्पादनको लागि तराईको हकमा कति जमिन हुनुपर्दछ? अप्सन एमा छ 250 रोपनी, बीमा छ 20 बिघा, सीमा रहेको छ 35 बिघा, डीमा छ 50 बिघा। ल अब 14को ट्राई गर्नुहोस्, ल 14को ट्राई गर्नुहोस्। हामी 14मा प्रवेश गरे सँगसँगै अब साथीहरूले यसको चाहिँ एन्सर ट्राई गर्नुहोस्।
यसमा धेरै साथीहरूले डी भन्नुभएको छ, 50 भन्नुभएको छ, 50 बिघा। यहाँ तपाईँले तराई र पहाडको हकमा दुईटामा हकमा सोधेको छ। यदि तपाईँले चाहिँ तराईको हकमा चाहिँ सोधेको छ भने तपाईँले कति हान्नु पऱ्यो? 50 हान्नु, 50 बिघा है त। तर सोधेको यही छ, यहाँ तराई सोधेको छ, तराईको लागि चाहिँ 50 बिघा क्षेत्रफल चाहिँ आवश्यक पर्छ भन्ने कुरा यसरी ख्याल गर्ने भने यदि पहाडको हकमा सोध्यो भने हो कृषि उत्पादनको लागि चाहिँ पहाडको हकमा चाहिँ सोध्यो भने तपाईँको चाहिँ कति हुनुपर्छ? 250 रोपनी। अब 250 रोपनी जुन अप्सन तपाईँले एमा दिएको यो पहाडको लागि हो, 250 रोपनी चाहिँ पहाडको लागि, अब तराईको लागि कति हुनुपर्छ सोध्यो भने 50 बिघा भन्ने कुरा तपाईँले यसरी ख्याल गर्नु है त। यो स्मार्ट कृषि गाउँ कार्यक्रम पनि तपाईँले यसमा सोध्ने कुरा एकदम इम्पोर्टेन्ट छ। यसमा धेरै कुराहरू समेटिएको पनि छ, तपाईँले सोध्न सक्छ। यसलाई पनि एकदमै ख्याल गर्नु। तपाईँले चाहिँ स्मार्ट कृषि गाउँ कार्यक्रममा कम्तीमा तपाईँ चाहिँ कति घर परिवार चाहिँ समेट्दा उपयुक्त हुन्छ अथवा समेटिनुपर्छ भनेर तपाईँले सोध्न सक्छ। कम्तीमा पनि तपाईँ चाहिँ 50 घर परिवार चाहिँ के हुनुपर्छ यसमा समेटी हुनुपर्छ अथवा समेट्नु पर्दछ भन्ने कुरा यसरी ख्याल गर्ने। यस्ता कुराहरू पनि तपाईँले सोधिन सक्छ है त। अब त्यसै गरी हामी 15 तर्फ अगाडि बढ्छौँ। 15मा रहेको छ लुम्बिनी प्रदेशले स्मार्ट कृषि गाउँ कार्यक्रम कति समयसम्म सञ्चालन गर्ने व्यवस्था गरेको छ? अप्सन एमा रहेको छ 1 वर्ष, अप्सन बीमा छ 2 वर्ष, सीमा छ 3 वर्ष, अप्सन डीमा रहेको छ 4 वर्ष। ल अब ट्राई गर्नुहोस्, 15को ट्राई गर्नुहोस् त। ल यसमा पनि बी र डीमा चाहिँ एन्सर आइरहेको छ। केही साथीहरूले यसमा बी भन्नुभएको छ भने म्याक्सिमम साथीहरू चाहिँ डी आइरहेको छ साथीहरू है त। यसमा तपाईँले सोधेको छ स्मार्ट कृषि गाउँ कार्यक्रम चाहिँ कति वर्षसम्म चाहिँ सञ्चालन हुन्छ अथवा सञ्चालन गर्ने व्यवस्था गरेको छ भन्ने तपाईँलाई यहाँ क्वेसन छ। यसको सही विकल्प चाहिँ अप्सन डी रहेको छ 4 वर्ष। अब यसको सही विकल्प अप्सन डी 4 वर्ष भन्ने कुरा यसरी ख्याल गर्ने है त। अब यो चाहिँ स्मार्ट कृषि गाउँ कार्यक्रम चाहिँ 4 वर्षसम्म चाहिँ सञ्चालन हुन्छ भन्ने कुरा तपाईँले ख्याल गर्ने। स्मार्ट कृषि गाउँ कार्यक्रम एकदम इम्पोर्टेन्ट छ है साथीहरू। अब कसरी सञ्चालन गर्छ कहिले काहीँ सोध्छ साथी है, जस्तै स्मार्ट कृषि गाउँ कार्यक्रम चाहिँ कसरी सञ्चालन गर्छ तपाईँले सोध्यो भने हो जिल्ला स्थित जुन कृषि ज्ञान केन्द्र हुन्छ कृषि ज्ञान केन्द्रले सञ्चालन गर्छ भन्ने कुरा पनि तपाईँले यो पनि सोध्न सक्छ है त। कसरी सञ्चालन गर्छ कृषि ज्ञान केन्द्रले हो। तब जस्तै यसमा चाहिँ हो कृषि तथा पशु पूर्वाधारमा कति पैसा अनुदानको व्यवस्था मिलाएको छ यो अन्तर्गत भनेर सोध्छ साथीहरू। हो कति पैसा अनुदानको व्यवस्था गरिएको छ, कति मिलाएको छ, के अरे कति पैसा अनुदान दिने व्यवस्था गरेको छ अथवा रहेको छ भनेर दिन्छ। तपाईँले चाहिँ यो कृषि तथा पशु पूर्वाधारमा तपाईँ चाहिँ 85 हो अथवा चाहिँ 85% भन्ने कुरा ख्याल गर्ने, 85% चाहिँ अनुदानको व्यवस्था चाहिँ गरेको छ भन्ने कुरा पनि ख्याल गर्ने। यसको चाहिँ कहिलेकाहीँ चाहिँ यसको तपाईँले कार्यविधि कहिले जारी भयो यो पनि तपाईँले सोध्न सक्छ है। हो स्मार्ट कृषि गाउँ कार्यक्रमको चाहिँ कार्यविधि कहिले जारी भयो, पहिलो संशोधन कहिले भयो तपाईँले सोध्न सक्छ। यो कुरा पनि ख्याल गर्नु। 2076मा हो कार्यविधि चाहिँ 76मा, पहिलो संशोधन चाहिँ कति भयो कहिले भयो त 2078मा भन्ने कुरा तपाईँलाई यसरी ख्याल गर्ने है त। ल ओके, अब त्यसै गरी हामी 16तर्फ लाग्छौँ। यहाँ 16मा रहेको छ लुम्बिनी प्रदेशले ब्याजमा अनुदान कार्यक्रम सञ्चालन कार्यविधि कहिले जारी गर्यो? एमा रहेको छ 2075, अप्सन बीमा 76, सीमा रहेको छ 2077, अप्सन डीमा छ 2078। ल अब 16को ट्राई गर्नुहोस्, ल 16को ट्राई गर्नुहोस् त। यसमा चाहिँ धेरैले बी भन्नुभएको छ, म्याक्सिमम साथीहरू यसमा एन्सर बी आइरहेको छ। यसमा चाहिँ खासमा हो प्रदेश सुलभ कर्जा सहजीकरण अथवा चाहिँ अनुदान जुन ब्याज अनुदान कार्यक्रम सञ्चालन कार्यविधि चाहिँ जारी गरेको छ लुम्बिनीले 2076 चाहिँ यसको सही विकल्प हो। यसको सही विकल्प अप्सन बी 2076 भन्ने कुरा तपाईँले ख्याल गर्नु है त। कार्यविधि कहिले हो? 2076 है त। ल ओके, यसमा तपाईँले ऋण अथवा ऋणको अवधि कति अथवा कति अवधिमा कति अनुदानको व्यवस्था ब्याज अनुदान दिने व्यवस्था छ त्यो पनि तपाईँले छुट्याएको छ। यसमा चाहिँ 1 वर्ष हुँदा कति, 2 वर्ष हुँदाखेरि कति, 3 वर्ष भन्दा बढी अथवा 3 वर्ष हुँदाखेरि कति हो, त्यो चाहिँ कति लाखदेखि कतिसम्म तपाईँले कहिले काहीँ सोध्छ होला। फर इक्जाम्पल जस्तै 1देखि 10 लाखसम्म, यदि तपाईँले 1देखि 10 लाखसम्म ऋण लिनु भएको छ भने हो लुम्बिनीले व्यवस्था गरेको कुरा हो है यसै साथीहरू। हो 1देखि तपाईँले 10 लाखसम्म तपाईँले चाहिँ ऋण लिनु भएको छ भने एक वर्षभित्र चाहिँ कति वर्ष चाहिँ ब्याज अनुदान दिने व्यवस्था छ भनेर सोध्छ साथीहरू है। तपाईँले सोध्यो भने यस्तो मोडल सोध्यो भने कति प्रतिशत? एक वर्षमा 10%, 2 वर्षमा कति? 8%, 3 वर्ष अथवा 3 वर्षभन्दा बढी लियो कति त? 5% भन्ने कुरा यसरी ख्याल गर्ने। 10 देखि 30 लाखको कति, 30 देखि 1 करोडसम्म कति, यी कुराहरू तपाईँले मजासँग पढ्नु पर्यो, यी कुराहरू सबै पढ्नु पर्यो है त। ल यस्तो मोडल पनि सोध्छ साथीहरू है। ल अब त्यसै गरी हामी 17 तर्फ लाग्छौँ। यहाँ 17मा रहेको छ उत्कृष्ट कृषकलाई पुरस्कार कार्यविधि 2075 अनुसार उत्कृष्ट पुरस्कार लुम्बिनीले कतिजनालाई दिने व्यवस्था गरेको छ? अप्सन एमा छ 3 जना, अप्सन बीमा छ 10 जना, सीमा छ 20 जना, अप्सन डीमा रहेको छ, अप्सन डीमा 30 जना हो साथीहरू है। ल अप्सन डीमा चाहिँ 30 जना बनाउनुहोस् त। ल अब ट्राई गर्नुहोस्, ल अब ट्राई गर्नुहोस्। यसमा चाहिँ धेरै साथीहरूले ओके, यसमा धेरै साथीहरूले सी भन्नुभएको छ। म्याक्सिमम साथीहरू एउटै एन्सर आइरहेको छ, अप्सन सी। र यसको सही विकल्प पनि अप्सन सी नै हो, अप्सन सी 20 जनालाई है त साथीहरू। यसको सही विकल्प अप्सन बी हो। यहाँ तपाईँ दुईवटा कुरा छ, एउटा चाहिँ तपाईँ उत्कृष्ट यहाँ उत्कृष्टमा तपाईँले सोधेको छ, सर्वोत्कृष्ट सोध्यो भने एकजनालाई, सर्वोत्कृष्ट सोध्यो भने एकजनालाई कति पुरस्कार, कति रकम पुरस्कार व्यवस्था गरिरहेको छ सोध्यो भने हो सर्व जोड्ने बित्तिकै चाहिँ 1 लाख है, एकजनालाई 1 लाख रुपियाँ, यसरी ख्याल गर्ने। तर तपाईँले चाहिँ अब उत्कृष्ट कृषक पुरस्कार चाहिँ कतिजनालाई भन्यो भने 20 जनालाई। तर चाहिँ यसमा छोडिएको साथीहरू, जस्तै यसमा फरक फरक तपाईँले चाहिँ जस्तै कुन बालीमा कति दिने, कुन बालीमा पुरस्कार कति दिने भन्ने कुरा छ यसमा चाहिँ। तर तपाईँले तोकेर दिन्छ कहिलेकाहीँ, जस्तै प्रथम बालीमा कति, द्वितीय बालीमा कति, तृतीयमा कति, सान्त्वना कति है, प्रथम भएमा कति, द्वितीयमा कति, द्वितीय भएमा कति अथवा तृतीय भएमा कति र सान्त्वना पुरस्कार कति छ, तपाईँले चाहिँ यो 20 जनालाई दिने हकमा चाहिँ यसरी छुट्याएको छ। यसरी ख्याल गर्ने। यो अन्तर्गत पनि है पुरस्कारको विधामा तपाईँले कसरी छुट्याएको छ भने जस्तै फर इक्जाम्पल जस्तै तपाईँले तरकारी, मसला, चिया, कफीको लागि कति अथवा चाहिँ फलफुल तरकारी कति, तपाईँले यो होइन सबै बालीको चाहिँ तुलना गरिन्छ। त्यसमा चाहिँ प्रथम आउनेलाई चाहिँ हो 20,000सम्म, द्वितीयलाई चाहिँ 15,000सम्म, तृतीयलाई त चाहिँ 10,000सम्म, सान्त्वना भनेको 5,000। तपाईँले यसरी पनि भित्रबाट सोध्छ। यस्ता कुराहरू पनि ख्याल गर्नु होला। त कतिजनालाई 20 जनालाई भन्ने कुरा पनि ख्याल गर्ने, तपाईँले यसबाट पनि सोधिन सक्छ, यसलाई पनि यसरी ख्याल गर्नु होला। ल अब त्यसै गरी हामी 18 तर्फ लाग्छौँ। यहाँ 18मा रहेको छ लुम्बिनीले पुष्प बालीको हकमा पहाडको क्षेत्रफल कति निर्धारण गरिएको छ? अप्सन एमा छ 5 कट्ठा, अप्सन बीमा छ 2 रोपनी, सीमा रहेको छ 10 रोपनी, अप्सन डीमा छ 15 कट्ठा। ल अब त्यसै गरी साथीहरूले यसको ट्राई गर्नुहोस्। यसको न्यूनतम क्षेत्रफल चाहिँ कति हुनुपर्छ भन्ने कुरा पहाडको हकमा है साथीहरू। हो पहाडको हकमा जुन चाहिँ पुष्पबालीको लागि, हो पुष्पबालीको लागि चाहिँ पहाडको हकमा कति क्षेत्रफल चाहिँ उपयुक्त मानिन्छ भन्ने कुरा हो। र यसमा धेरै साथीहरूले एन्सर बी भन्नुभएको छ, धेरै साथीहरूले एन्सर बी भन्नुभएको छ। ल हामी क्वेसन नम्बर 18मा छौँ, सबैले ट्राई गर्नुहोस् त। र यसको सही विकल्प चाहिँ यहाँ अप्सन बी नै हो, अप्सन बी 2 रोपनी है त। यहाँ तपाईँले चाहिँ पुष्प भनेपछि फुल खेती जुन चाहिँ यसमा चाहिँ तरकारी, पुष्प अथवा मसला है, तिनवटा बालीको हकमा चाहिँ तपाईँले पहाडको हकमा हो भने 2 रोपनी, अथवा चाहिँ तपाईँले तराई सोध्यो भने अब तराईको हकमा चाहिँ फेरि 5 कट्ठा है साथीहरू, तराईको हकमा चाहिँ 5 कट्ठा, पहाडमा चाहिँ 2 रोपनी चाहिँ हुनुपर्छ भन्ने कुरा यसरी ख्याल गर्ने है त। तपाईँले यो पुष्प खेती मात्रै होइन, जस्तो अन्न बाली कति, दलहन कति, तेलहन कति र अन्य बालीहरू, अन्य धेरै बालीहरू छ तपाईँले, जस्तै किवीको लागि कति, केरा चियाको लागि कति, म अन्य जस्तै खाद्यान्न बिउ उत्पादन, बिउ वृद्धि गर्नु पर्यो भने त्यसको लागि चाहिँ कति जमिन चाहिन्छ, तरकारी बिउ वृद्धि गर्नु पर्यो भने कति चाहिन्छ, यी धेरै कुराहरू छ। तपाईँले सर एक लट चाहिँ मजासँग हेर्नुपर्ने छ है त। हो यसबाट पनि सोध्ने सम्भावना चाहिँ एकदम प्रबल छ है साथीहरू। ल अब त्यसै गरी हामी 19 तर्फ जान्छौँ। आजको लागि सेकेन्ड लास्ट क्वेसन पनि हो यो चाहिँ, 19मा छौँ हामी। र लुम्बिनी प्रदेशले किसान कल सेन्टर सञ्चालन हप्तामा कति दिन गर्ने व्यवस्था गरेको छ? अप्सन एमा छ 3 दिन, बीमा छ 5 दिन, सीमा रहेको छ 6 दिन, अप्सन डीमा छ 7 दिन। ल अब 19को पनि ट्राई गर्नुहोस् त। ल सबै साथी ट्राई गरौँ। हामी आजको लागि सेकेन्ड लास्ट क्वेसनमा छौँ र सबैले एन्सर लास्टमा चाहिँ एकदमै दिनुपर्छ। सबै साथी ट्राई गर्नु पर्यो है त। ल, यसमा धेरै साथीहरूले चाहिँ ए भन्नुभएको छ। म्याक्सिमम् साथीहरू चाहिँ यसमा ए 3 दिन आइरहेको छ भने दुई तिनजना साथीहरूले मात्रै सी भन्नुभएको छ, सी डी पनि भन्नुभएको छ कि। लोकसेवा पढ्ने साथीहरूले हतार गर्ने काम चाहिँ नगरौँ साथीहरू, हतार गर्ने काम नगरौँ है। यो हतारले तपाईँलाई चाहिँ अलिक कति पछाडिसम्म धकेलेको छ तपाईँले महसुस गर्नु भएको छ साथीहरू है। ल, यसको सही विकल्प चाहिँ अप्सन ए 3 दिन भन्ने कुरा ख्याल गर्नु। यसको सही विकल्प चाहिँ अप्सन ए 3 दिन चाहिँ सञ्चालन हुन्छ भन्ने कुरा ख्याल गर्नु। कुन कुन बार कहिले सोध्छ साथीहरू है, जस्तै हप्तामा 3 दिन कुन बार हो, जस्तै आइतबार, मङ्गलबार, बिहिबार है, आइतबार, मङ्गलबार र बिहिबार चाहिँ किसान कल सेन्टर लुम्बिनी प्रदेशले चाहिँ सञ्चालन गर्ने व्यवस्था गरेको छ भन्ने कुरा यसरी ख्याल गर्ने। एकदमै यसको टोल फ्री नम्बर, निःशुल्क जुन हाम्रो टोल फ्री नम्बर हुन्छ त्यसमा फोन के अरे तपाईँले पैसा चाहिँ लाग्दैन त्यसमा फोन गर्दाखेरि। हो, त्यो टोल फ्री नम्बर कति हो, लुम्बिनी प्रदेशको टोल फ्री नम्बर कति हो किसान कल सेन्टरको सोध्यो भने तपाईँले चाहिँ त्यो पनि पढ्नु पऱ्यो साथी, त्यो पनि पढ्नु पऱ्यो है। हो, तपाईँले चाहिँ त्यहाँ दिएको छ हो 1660 पछि तपाईँले 1660 81 520 99, यसको चाहिँ खासमा यो नम्बर हो। कति बजी सञ्चालन हुन्छ त्यो पनि तपाईँले पढ्नुपर्ने है साथीहरू। हो, तपाईँ चाहिँ हप्तामा 3 दिन कति बजीदेखि कति बजीसम्म सञ्चालन हुन्छ तपाईँले यो कुरा पनि ख्याल गर्ने है त। कति बजीदेखि कति बजीसम्म सोध्यो भने तपाईँले दिउँसो 1 बजीदेखि हो 4 बजीसम्म, 1देखि 4 बजीसम्म सञ्चालन हुन्छ भन्ने कुरा पनि ख्याल गर्ने। यो चाहिँ लुम्बिनी प्रदेश सरकारले चाहिँ हो, लुम्बिनी प्रदेश सरकारले चाहिँ निःशुल्क व्यवस्था कहिले व्यवस्था गरेको चाहिँ भनेर सोध्यो भने तपाईँ चाहिँ कहिले हो भन्नुहोस् त, 2075 हो, के अरे सरी 75 77मा हो, 2077 माघ 15बाट चाहिँ यो चाहिँ निःशुल्क कल सेन्टरको चाहिँ स्थापना गरेको भन्ने कुरा तपाईँले यसरी ख्याल गर्ने। तर यहाँ सोध्छ निःशुल्क कल सेन्टरको लुम्बिनी प्रदेशले कहिले व्यवस्था गरेको छ सोध्यो भने तपाईँ चाहिँ यो लुम्बिनी सरकारले चाहिँ 2077 माघ 15 गते चाहिँ यो सञ्चालन गर्ने चाहिँ व्यवस्था गरेको भन्ने कुरा ख्याल गर्ने, स्थापना भएको भन्ने कुरा यसरी ख्याल गर्नु पर्यो है त। तब त्यसै गरी हामी आजको लास्ट क्वेसनमा छ, क्वेसन नम्बर 20मा रहेको छ। लुम्बिनी प्रदेश मल ऐन 2075 अनुसार मल बिक्री वितरण अनुमति पत्र कति वर्षको फरकमा चाहिँ नवीकरण गर्ने प्रावधान गर्नुपर्ने प्रावधान गरेको छ भन्ने कुरा छ। अप्सन एमा रहेको छ एक एक वर्ष, बीमा छ दुई दुई वर्ष, सीमा रहेको छ तिन तिन वर्ष, अप्सन डीमा छ चार चार वर्ष। ल अब 20को पनि ट्राई गर्नुहोस्, आजको लास्ट क्वेसन पनि हो, सबै साथीले ट्राई गर्नुहोस् लास्टसम्म। ल, यसको बी भन्नुभएको छ, धेरैले यसमा बी भन्नुभएको छ, धेरै साथीले यसमा बी भन्नुभएको छ कि। ल okay, thank you so much everyone. यसको सही विकल्प रहेको छ अप्सन बी दुई दुई वर्ष। दुई दुई वर्षमा के गर्नुपर्छ? दुई दुई वर्षमा चाहिँ नवीकरण गर्नुपर्छ भनेको छ लुम्बिनीले है साथीहरू। हो, मल बिक्री वितरण अनुमति पत्र चाहिँ दुई दुई वर्षको चाहिँ नवीकरण गर्नु छ भनेको छ। जस्तै गरी यहाँ सोध्छ लुम्बिनी प्रदेश मल ऐन कहिले हो? 2075 हो। राजपत्रमा प्रकाशित कहिले भयो अथवा त ऊ चाहिँ कुन धारा अनुसार चाहिँ यो बनेको भन्ने सोध्न सक्छ। हो, प्रदेश सभाले चाहिँ कुन धारा अन्तर्गत चाहिँ बनाएको भन्ने सोध्न सक्छ। यो नेपालको संविधान चाहिँ धारा 176 बमोजिम चाहिँ यो बनाएको भन्ने कुरामा यसरी ख्याल गर्ने। यसमा तपाईँ सोध्छ साथीहरू ए। ल, यस्ता कुरा धेरै कुराहरू छ, हामी अरू पनि बाँकी क्रमशः गर्ने नै छौँ। ल, आज हामी यति गर्छौँ। र आज क्लास के कुन के के भयो भन्नुहोस् त। आज क्लास चाहिँ लुम्बिनीको क्लास सकियो कि अथवा बाँकी छ भन्नुहोस् त साथीहरू। ल, चन्द्र सरले के गर्नुभयो, आज क्लास सक्नुभयो कि बाँकी छ भन्नुहोस् त डेटाहरू। ल, अलिअलि छ होला भन्नुभएको छ कि। ल ठिक छ। ल आज हामी यति गरौँ। अब लुम्बिनीमा पक्कै पनि साथीहरू चाहिँ मजासँग फुल्ली तयारी गरिराख्नु भएको छ भन्ने हामी विश्वास छौँ साथीहरू पक्कै पनि। अब तपाईँ सरस्वती है, अब चाहिँ डिपली भित्रभित्र छिरेर होइन कि तपाईँले चाहिँ पढेका कुराहरू रिभिजन गर्ने। यो टाइम भने कस्तो टाइम भने तपाईँ सरस्वती चाहिँ रिभिजन गर्ने मात्र टाइम हो। अब घोकेर नयाँ नयाँ कुरा भन्दा पनि डेटा कुरा त घोक्नु परिहाल्यो, बाँकी चाहिँ अरू तपाईँले विषयगत अन्तर्गत जुन हाम्रो टेक्निकल विषयहरू छ त्यसको सरस्वती तपाईँले चाहिँ पढेका कुराहरू मजासँग रिभिजन गर्नु पऱ्यो।
त्यति गर्दा तपाईँले चाहिँ सरस्वती पुगिहाल्छ। अब तपाईँ भित्र डिपली रूपमा अझै विषयगत अन्तर्गत जानुभयो भने तपाईँ फेरि त्यही हराउनुहुन्छ है। त्यो हराउने काम मात्रै हुन्छ, त्यो समाधान गर्ने काम चाहिँ गाह्रो हुन्छ। त्यो भएको कारण चाहिँ मजासँग अब रिभिजन गर्नुहोस्, नयाँ डाटाहरू एकदम मजासँग हेर्नुहोस्। ल ओके, ल आज हामी यति गरौँ। Good night, see you tomorrow.